नमस्कार सबैजनालाई। I welcome you all to Acol family. So let's continue our session on class 10 ICSE ML Agarwal chapter number 9, that is arithmetic progression, right? So in this session we'll be talking about तपाईँको that is exercise 9.3 लाई हामीले के गर्नेछौँ, सल्भ गर्नेछौँ। So I've already completed तपाईँको 9.1 अनि 9.2. So 9.1 and 9.2 of AP is being already completed and it's uploaded in the Acolको YouTube channel. So तपाईँले के गर्नु सक्छ, एकोलको युट्युब च्यानलमा गएर प्लेलिस्ट सेक्सनमा गएर if you C कि तपाईँको क्लास 10 आइसिएसई म्याथमेटिक्स भनेर, सो त्यसमा तपाईँले देख्नुहुन्छ that is 9.1 अनि 9.2। सो के को एपीको एपिजिपी च्याप्टरको यो दुईटा exercise it's already completed and it's already uploaded. र आजको सेसनमा will start तपाईँको एक्सर्साइज 9.3 अनि यसलाई हामीले दुईटा पार्टमा सल्भ गर्नेछौँ। So this is part 1 अनि पार्ट 2 मा will entirely complete 9.3 अनि त्यसरी नै हाम्रो के हुन्छ, एन्टायरली एपी कम्प्लिट हुन्छ। त्यसको अन्त रिमेनिङ पार्ट that is हामीले के गर्नु पर्यो, अब जीपीलाई के गर्नुपर्छ, कन्टिन्यू गर्नुपर्छ, ठिकै छ। So now without further delay let's continue our session on AP, that is exercise 9.3. So अस्तिसम्म हामीले के गर्थ्यौँ, that is एपीमा एनएथ टर्म निकाल्ने खोज्दै थियो। सो एनएथ टर्म कसरी निकाल्थ्यो, that is a n nth term कसरी निकाल्थ्यो थियो, that is तपाईँको के हो, a plus n minus 1 d. So this was your nth term निकाल्ने फर्मुला, जहाँनिर ए के थियो तपाईँको, that is your first term, अनि डी थियो तपाईँको के हो, तपाईँको कमन डिफरेन्स। अनि मैले डिटेलमा तपाईँको एपी के हो पनि भनिसकेको छु। So if you want to watch, you can definitely watch त्यो तपाईँको previous videos on AP, so everything will get clear, ठिकै छ। र आजको क्लासमा चाहिँ will talk about जुन चाहिँ एपीको छ, के को तपाईँको एपीको हामीले के निकाल्नु पर्छ, सम कसरी निकाल्ने। सो कसरी चाहिँ एपीको, जस्तै एउटा तपाईँको एपी सिरिज छ अरे, that is 2 comma 4 comma 6 comma 8 comma 10, suppose this is an AP अरे। अब यो एपीको सम कसरी निकाल्छ, हामीले के निकाल्नु पर्यो, त्यसलाई हेर्नु पर्यो, ठिकै छ। अब सम कसरी निकाल्छ, सम निकाल्ने तपाईँको दुईटा फर्मुला छ। So how can we find the sum of an AP? So sum निकाल्ने फर्मुला हाम्रो के छ, दुईटा फर्मुला छ। So according to the demand of the question we have to use the formula respectively, ठिकै छ। एसएन, सो यो के हो, sum of nth term. So कुनै एनएथ टर्मको सम हामीले कसरी निकाल्छ, एउटा formula that is n by 2, so 2a into 2a plus n minus 1 d. So this is one formula. एउटा फर्मुला के हो, फेरि भन्छु, that is के हो तपाईँको n by 2 into 2a plus n minus 1 into d. So यो तपाईँको सम कुन चाहिँ nth टर्मको सम निकाल्ने फर्मुला हो। अझै एउटा फर्मुला छ, that is के हो, sum of nth term is equals to के हो, that is n by 2 into a plus l. जहाँनिर यो l के हो, this is your last term. यो l के हो तपाईँको लास्ट टर्म हो। यहाँनिर के हो, d common difference, a तपाईँको के हो, that is your first term, या त्यसरी फर्स्ट टर्म र अनि के हो last term. So we have two formulas. So what are those two formulas? एउटा फर्मुला के हो, that is तपाईँको Sn, sum of nth term is equals to n by 2 into 2a plus n minus 1 into d. अर्को के हो तपाईँको Sn is equals to n by 2 into a plus l. L is a के हो, last term. So now without further delay, let's start solving the exercise and eventually we'll be knowing कि कता कता कुन चाहिँ कुन चाहिँ फर्मुला युज गर्ने हो, ठिकै छ। सो यहाँनिर सो के छ यहाँ, find the sum of the following AP. यो के देख्छ तपाईँको एपी दिएको छ। यो एपी को मैले के निकाल्नु पर्यो, तपाईँको सम निकाल्नु पर्यो, ठिकै छ। क्वेसन के छ तपाईँको, that is 2 comma 7 comma 12 comma dot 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 कति 2, कतिवटा टर्म रहेछ तपाईँको 10 टर्म्स छ। कतिवटा टर्म रहेछ तपाईँको 10। भन्नु के खोज्छ that is, अब यहाँबाट हेर्नुहोस् त के भन्दैछ, 2 2 होइन 7 12 गर्दै गर्दै अब यहाँ के हुन्छ, अब यो अभियसली कमन डिफरेन्स कति छ यहाँनिर, तपाईँको कमन डिफरेन्स छ 5, यहाँ कमन डिफरेन्स कति छ 5। सो 12मा 5 जोड्यो भने कति हुन्छ तपाईँको, 12मा 5 जोड्यो भने it will be 17। So 17मा 5 जोड्यो भने कति हुन्छ तपाईँको, that is 22, त्यसमा 27 गर्दै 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 तपाईँको 10वटा टर्म हुन्छ। That is यो कतिवटा टर्म हो तपाईँको, यो एउटा टर्म, दुईवटा टर्म, तिनवटा टर्म, चारवटा टर्म, पाँचवटा टर्म, छवटा टर्म, त्यो सातवटा टर्म, यहाँबाट आठवटा टर्म, नौवटा टर्म, एउटा 10वटा टर्म। सो कतिवटा टर्म छ, टु 10 टर्म्स। कतिवटा टर्म छ भन्दैछ, 10 टर्म्स भन्दैछ। यो एउटा टर्म, दुईवटा टर्म, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा। अब यो सबै 10 टर्म्सलाई हामीले के गर्नु पर्यो, एड गर्नु पर्यो। अन्त के निकाल्यो हामीले, यसको सम निकाल्नु पर्यो। So either you can do that. अब त्यो त एकदमै के हुन्छ तपाईँको लेन्दी भएर जान्छ। अब सबैले कमन डिफरेन्स के छ 5, त्यहाँनिर 22, 17 plus 22, 17 2 5, 22, 22 plus 5, 27, 27 plus 5 गर्दै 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 जानु पर्यो। फेरि यो जे जति निक्लिन्छ यसलाई के गर्नु पर्यो, हामीले एड गरेपछि हाम्रो के हुन्छ यहाँनिर सम अफ 10 टर्म्स आउँछ। एउटा यो मेथड छ, that is traditional method. तर अर्को के छ, that is यो एपीको फर्मुला छ, फर्मुला के हो, सम निकाल्ने फर्मुला। सो त्यो फर्मुला युज गरेर we can directly solve it, ठिकै छ। सो के छ पहिला के, that is 2 7, 12 dot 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 गर्दै कतिवटा टर्मसम्म तपाईँको 10वटा टर्मसम्म छ। So we know that SN के हो तपाईँको? SN को फर्मुला के हो? That is n by 2 है, so into 2a plus n minus 1 d, ठिकै छ। अब n कतिवटा टर्म छ तपाईँको? 10वटा टर्म्स छ। सो भनेपछि what is the number of terms? So कतिवटा नम्बर अफ टर्म्स छ? 10 टर्म्स छ। भनेपछि what is the value of n? N कति आयो तपाईँको? 10। किन कतिवटा टर्म्स छ यहाँनिर लेखिदिरहेको छ क्वेसनमा कि टु 10 टर्म्स भनेर, कतिवटा? 10 टर्म्स। सो 10 टर्म्स भने what is the nth term? That is a 10 हो। So S10 is equals to के? N, n को भ्यालु कति हो तपाईँको? 10 हो। So 10 by 2 into 2a, what is the first term? A के हो तपाईँको? फर्स्ट टर्म। फर्स्ट टर्म कति छ तपाईँको? 2 छ। So 2 plus what is n? N कति छ तपाईँको? 10 छ। So 10 minus 1 d, common difference कति छ? That is 7 minus 2। So कति छ? 7 minus 2 will be a कति हुन्छ तपाईँको? 5। सो कमन डिफरेन्स कति छ? 5, ठिकै छ। So S10 is equals to, so 2 1 छ 2, 2 5 छ 10। सो के भयो तपाईँको? यो 5 भइहाल्यो। यो 2 2 जार कति भयो तपाईँको? 4। अनि यो 10 माइनस 1 कति हुन्छ? 9। अनि 9 5 जार कति भयो तपाईँको? 45, ठिकै छ। अब त्यसको बादमा 5 इन्टु 44 प्लस 45 कति हुन्छ? 4 प्लस 45 is कति हुन्छ तपाईँको? 49। अब मल्टिप्लाई गर्नु 5 ले 9 लाई, 5 9 जार कति हो तपाईँको? 45। So 5 4 are 20 plus 4 कति हो? 24। So therefore what is the sum? So S10, so sum of 10th term, so sum of 10 terms कति हो तपाईँको? 245। भनेपछि अघि हामीले गरेको that is 2 plus 7 plus 12 plus 17 plus 22 plus गर्दै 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 तपाईँको जाँदाखेरि 27 प्लस गर्दै जाँदाखेरि जतिवटा तपाईँको 10वटा टर्म्स जब हामीले एड गर्छ, what will get? Will get तपाईँको 245 is your answer. So what is the sum? So कसरी सम खोज्यो? That is Sn is equals to n by 2 into 2a plus n minus 1 into d. So कसरी निकाल्यो हामीले sum? Sum is equals to 245 is your answer. So कति? 245 is your answer. So now let's do अर्को क्वेसन। सो के भन्दैछ यहाँनिर तपाईँको? That is a series, तपाईँको एपी के छ? Progression, arithmetic progression 1 upon 15 comma 1 upon 12 comma 1 upon 10, so dot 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 कतिवटा टु 11th term. So कतिवटा? 11 टर्म्स छ। कतिवटा टर्म्स छ अब? 11वटा टर्म्स छ। अघि हाम्रो कतिवटा टर्म्स थियो? अघि हाम्रो कति थियो? 10वटा टर्म्स थियो। अब हाम्रो कतिवटा टर्म्स छ? 11वटा टर्म्स। भनेपछि we know that n sum of nth term is equals to, याद छ हामीलाई के हो? That is n by 2 into n by 2 into 2a plus n minus 1 d, ठिकै छ। त अब एसएन, एन कति छ तपाईँको? That is 11। So 11वटा टर्म्सको sum, S11, that is 11वटा टर्म्सको सम के भयो? 11 upon 2 into 2 a कति छ? ए कति? 1 बाई 15 छ। ए कति छ? 1 बाई 15, ठिकै छ। प्लस एन कति छ तपाईँको? That is 11 minus 1 d कति छ? कमन डिफरेन्स। अब कमन डिफरेन्स खोज्नु पऱ्यो। सो कमन डिफरेन्स कसरी खोज्छ हामीलाई याद छ? That is successive term minus के हो तपाईँको? Preceding term. So preceding term, so successive term minus preceding term, that is 1 upon 12 minus 1 upon 15। 12 LCM कति हुन्छ? 60। सो 12 कति? 5 are 60, 5 1 are 5, so 15 4 are 6, 4 1 are 4, so 5 minus 4 कति हुन्छ? 1 upon 60। So what is a common difference? So common difference कति तपाईँको? 1 upon 60। So यो निकाल्यो हामीले कमन डिफरेन्स। सो के तपाईँको successing term minus preceding term. So what is common difference? 1 upon 60 is your common difference, ठिकै छ। अब यो के भयो यहाँनिर गर्दै जाउँ। That is तपाईँको 11 अपन 2 आयो। यो 2 1 छ 2, सो 2 अपन कति आयो? 15 प्लस 11 माइनस 1 कति हुन्छ तपाईँको? That is a 10। So 10 into 1 कति हुन्छ? 10 नै हुन्छ, 10 अपन 60, ठिकै छ। अब त्यसको बाद 11 अपन 2 छ। अब 15 र 60को एलसिएम कति हुन्छ? 16, 60 नै हुन्छ। सो 15 4 आर के हो तपाईँको? 60। सो 4 2 जार कति हुन्छ तपाईँको? 8। सो 60 1 छ 60, 1 10 जार 1, यो भयो। त्यसको बाद यहाँ कन्टिन्यू गरौँ। That is 11 upon 2, so 8 plus 1 कति हुन्छ तपाईँको? 9 अपन के छ तपाईँको? That is your 9 upon के छ तपाईँको? 60, ठिकै छ। अब यसलाई क्यान्सल आउट गरौँ। सो that is के आयो तपाईँको? So 3 3 are 9, so 3 2 are 6, अनि तपाईँको के भयो? That is your 3 2 are 6, 3 0 are 0, ठिकै छ। त्यसको बादमा 8 प्लस 1 ठिकै हो, that is 8, sorry sorry sorry, यो के हो तपाईँको? 10। सो 61 छ, 61 इन्टु 10 कति भयो तपाईँको? 10। सो 10 प्लस 8 कति भयो तपाईँको? 18। अलिकति यहाँ रङ भयो, I'm really sorry. कति भयो यो? सो 10 प्लस 1 कति, 8 कति भयो तपाईँको? 18। सो 18 अपन 60 भइहाल्यो। सो 3ले, so 3 6 are 18, so 3 2 are 6, so 3 0 are 0, so 3 2 are 6, So 3 ones are 3 twos are 6, 2 threes are 2, 2 threes are 6, 2 ones are 2, 2 zeros are 0. So 3 into 11 कति आयो तपाईँको? 33। अनि 2 into 10 कति भयो तपाईँको? 20. So what is the answer? 33 upon 20 is your sum. So what is the sum? So sum जब चाहिँ हामीले यो 1 upon 15, 1 upon 12, 1 upon 10 लाई एड गर्दै गर्दै 11 टर्मसम्म पुग्छ, सो त्यतिखेर तिनीहरूको sum, so sum of 11 terms के हुन्छ? Sum of 11 terms will be a 33 upon 20. So what is it? 33 upon 20. अलिकति यहाँ रङ भएछ मेरो, 10 को जग्गामा 1 लेखेछु। त्यसको अन्त यो एड गर्दा तपाईँको 18 हुन्छ। So 18 upon 60 cancel out गर्दाखेरि कति आउँछ तपाईँको? 3 upon 10 आउँछ। 3 11 are कति हुन्छ तपाईँको? 33। अनि 2 10 are तपाईँको 20. So what is your sum? So sum will be 33 upon 20. So this is how you can solve यस्तो खालको क्वेसन्स, ठिकै छ। Moving on to next question, के भन्दैछ यहाँनिर? Find the sums given below. So के गर्नु पर्यो हामीले? सम खोज्नु पर्यो। That is के भन्दैछ तपाईँको? 34, 32, 30 plus dot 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 गर्दै कहाँसम्म तपाईँको 10 सम्म पुग्छ। अनि यिनीहरूको के खोज्नु पर्यो हामीले? सम खोज्नु पर्यो। अब यस्तो केसमा जब चाहिँ तपाईँको लास्ट टर्म दिएको छ, so what is the last term here? यहाँनिर लास्ट टर्म के हो तपाईँको? 10 इज के हो तपाईँको लास्ट टर्म। सो यहाँनिर what is the last term? -230। यहाँ के हो तपाईँको लास्ट टर्म? I repeat, यहाँनिर के छ तपाईँको लास्ट टर्म कति छ? 10 छ। यहाँ कति छ लास्ट टर्म तपाईँको? -230। भनेपछि अब यस्तो जब लास्ट टर्म गिभन छ, के छ तपाईँको लास्ट टर्म गिभन छ, त्यतिखेर कुन चाहिँ फर्मुला युज गर्नु पर्यो? That is अर्को formula. What is that अर्को formula? That is Sn is equals to के निकाल्नु पर्यो? N by 2 into A plus L. यहाँनिर के हो तपाईँको? L is your last term. यो फर्मुला चलाउनु पर्यो यसमा। नम्बर 1 लाई सल्भ गरौँ। That is Sn is equals to N, ठिकै छ। अब पहिले हामीलाई के छैन, हामीलाई याद छैन कि ए के हो, that is तपाईँको हामीले के याद छैन तपाईँको एन कति हो, N by 2 into A plus L. अब यो एन के हो हाम्रो? That is यो जुन चाहिँ 10 छ, यो जुन चाहिँ 10 छ, यो 10 कुन चाहिँ टर्म हो, यो के छ हामीलाई याद छैन। We don't know यो जुन चाहिँ एन 10 छ, यो 10 कुन चाहिँ टर्म हो भनेर। सो त्यसरी हामीले पहिला यो 10 कुन चाहिँ टर्म हो याद छैन, किनभने एसएन को फर्मुला के हो? That is nth टर्मको formula n by 2 upon L plus L. So what is the last term here? यहाँनिर लास्ट टर्म के हो तपाईँको? This 10। यो 10 तपाईँको लास्ट टर्म हो, तर हामीलाई याद छैन कि यो 10 चाहिँ कुन चाहिँ टर्म हो भनेर, कुन चाहिँ टर्म हो भने याद छैन, पहिला त्यो खोजौँ हामीले। सो 10 कुन चाहिँ टर्म हो, that is के गरौँ, that is a n is equals to के हो तपाईँको? 10। सो let यो के हो तपाईँको? 10 के हो तपाईँको? एनएथ टर्म हो। के भन्दैछ? यो जुन चाहिँ 10 छ यो तपाईँको एनएथ टर्म हो। भनेपछि ए एन को फर्मुला के हो? We know that a plus n minus 1 d. So a n को फर्मुला, एनएथ टर्मको फर्मुला के हो निकाल्ने? A plus n minus 1 d is equals to के हो तपाईँको? 10 भइहाल्यो, ठिकै छ। So a, what is the first term? यहाँनिर के छ तपाईँको? 34 छ। सो 34 प्लस के भयो तपाईँको? That is n minus 1 d. So common difference के छ? That is 32 minus 34, 30 minus 2 गर्दाखेरि 32 माइनस 34 कति हुन्छ तपाईँको? That is minus 2। त्यसरी नै 30 माइनस 32 कति हुन्छ तपाईँको? माइनस 2। सो के हुन्छ? कमन डिफरेन्स कति रहेछ? Minus 2 is equals to a n. यो एनलाई हामी के माने? एनएथ टर्ममा आयो भनेपछि is equals to 10। So यो के भयो? That is यसले एलाई मल्टिप्लाई गर्दा के भयो? माइनस 2n। So फेरि माइनस इन्टु माइनस के भयो? प्लस 2 is equals to यो 34 उतापट्टि जाँदा, यो 34 इक्वल्स टु यतापट्टि जाँदा के तपाईँको? माइनस 34, ठिकै छ। So minus 2n is equals to यो के भयो तपाईँको? That is 34 minus 10 कति हुन्छ? That is minus 24। के हुन्छ? माइनस 24। यो 34 minus 10 plus into minus minus sign ठुलोको लाग्छ, अनि यो 2 उतापट्टि जाँदा के हुन्छ तपाईँको? That is minus 2 हुन्छ। कति हुन्छ? Minus 2। So minus 2n is equals to minus 24 minus 2 गर्दाखेरि कति हुन्छ? That is minus 26 आउँछ। अनि यो माइनस माइनस क्यान्सल आउट हुन्छ। That is कति आयो तपाईँको? 2n। So कति आयो? 2n is equals to 26। So 2n is equals to 26 हो भने n is equals to 26 upon 2 गर्दाखेरि कति आउँछ? That is 13। So what is n? So n को भ्यालु कति आयो तपाईँको? That is 13। What is the value of n? So n को भ्यालु कति आयो तपाईँको? 13। भनेपछि जुन चाहिँ यो n 10 छ, यो लास्ट टर्म यहाँनिर के छ तपाईँको लास्ट टर्म? यहाँनिर लास्ट टर्म तपाईँको के छ? 10 छ। अब यो 10 चाहिँ कुन चाहिँ टर्म रहेछ भन्दाखेरि जुन चाहिँ यो एपी को कुन चाहिँ टर्म रहेछ 10, यो 10 चाहिँ के टर्म रहेछ तपाईँको? 13th term रहेछ। के रहेछ तपाईँको? 13th term. भनेपछि के रहेछ? 10 तपाईँको 13th term रहेछ, ठिकै छ। अब मैले के गर्नु सक्छु? यो फर्मुला लगाएर अब मैले के खोज्नु सक्छु? That is some खोज्नु सक्छु। That is Sn is equals to n by 2 into a plus के हो तपाईँको? एल। सो सम अफ कति टर्म्स अब मेरो? That is कतिवटा? That is 10। यो जुन चाहिँ 10 रहेछ तपाईँको कति रहेछ? यो जुन चाहिँ 10 रहेछ, यो 10, जो तपाईँको यो 10 छ, यो 10 कति रहेछ हाम्रो? 13th term हो। सो के हो तपाईँको?
13th term हो, किन n is equals to कति? 10। सो भनेपछि S13 is equals to n। So n number of terms के रहेछ? That is तपाईँको 13th term upon 2 into a। What is the first term? First term कति छ यहाँनिर तपाईँको? 34 छ। फर्स्ट टर्म कति छ तपाईँको? 34, 34। अनि what is the last term? Last term के छ? फर्स्ट टर्म 34 छ, लास्ट टर्म के छ तपाईँको? 10 छ। लास्ट टर्म कति छ तपाईँको? 10 छ। So S13 is equals to 13 upon 2 into यो 34 प्लस 10 कति हुन्छ तपाईँको? 44। कति हुन्छ? 44। So 2 1 are 2, 2 2 are 4, 2 2 are 4। So 13 into 22। So कति? 13 into 22 गर्दाखेरि 13 2 are 26, 13 2 26, 27, 28। So कति आयो? 286। So what is the answer? 286। So therefore कति आयो हाम्रो सम? सम अफ कति terms? 13 terms. That is when we add तपाईँको 34 प्लस 32 प्लस 30 गर्दै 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 तपाईँको कहाँसम्म? प्लस 10 सम्म पुग्छ। तिनीहरूको सम चाहिँ कति आउँदैछ? Therefore S13 कति टर्म्स तपाईँको? 13 वटा टर्म्स छ। So what is the 13 टर्म्सको sum? 286। So what is the answer? 286 is the answer. ठिकै छ। सो अब योमा के गर्नु पर्यो? पहिला हामीले अब देख्छैन, त्यही यही क्वेसनलाई फेरि सल्भ गरौँ। अब अर्को क्वेसनलाई you will be understanding अब अझै मोर डिटेलमा। सो लास्ट टर्म यहाँनिर के छ तपाईँको? 230। अब जो लास्ट टर्म छ यो कुन चाहिँ टर्म हो भन्ने चाहिँ याद छैन नि त। That is जुन चाहिँ लास्ट टर्म 230 माइनस 230 कति छ? माइनस 230 छ। अब यो चाहिँ कुन चाहिँ टर्म हो, एनएथ टर्म चाहिँ के हो यसको भनेर क्वेसन हुन सक्छ। That's why let's see कुन चाहिँ टर्म रहेछ। That is a question यहाँ सारौँ। के छ तपाईँको? -5 प्लस -8 माइनस 11, ठिकै छ, plus -8 plus -11 plus dot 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 plus minus 230, if I'm not wrong। कति छ? 230, ठिकै छ। अब जो यो माइनस 230 छ यो कुन चाहिँ टर्म हो त्यो निकाल्नु पहिला। यो कुन चाहिँ टर्म हो? That is a n is equals to a plus n minus 1 d value. So a n, so यो के कुन चाहिँ टर्म हो तपाईँको? 230 लास्ट टर्म हो। यो टर्म खोज्नु 230 is equals to a, a के हो तपाईँको? -5। सो के छ तपाईँको? ए -5 प्लस एन कति छ याद छैन, एन खोज्नु एन माइनस 1 अनि डी के छ तपाईँको? Second term minus first term. So second term minus तपाईँको फर्स्ट टर्म। फर्स्ट टर्म के छ? सेकेन्ड टर्म के छ? सेकेन्ड टर्म कति छ? -8 अनि फर्स्ट टर्म के छ तपाईँको? -5। यो माइनस गर्नु पर्यो। So -8 minus -5, so -8 minus into minus के भयो तपाईँको? प्लस। सो कति आयो? सो प्लस इन्टु माइनस के हुन्छ? माइनस साइन ठुलोको लाग्छ। So 3। So what is a common difference? So common difference कति आयो तपाईँको? -3। So what is a common difference तपाईँको? -3। So let's do that. So 230 is equals to -5 plus, sorry plus होइन, यो माइनस हुनु पर्यो, ठिक छ। सो -3 इन्टु एन कति भयो तपाईँको? -3 n। So -1 into -3 कति हुन्छ? That is minus into minus plus 3, ठिकै छ। त्यसको बादमा के छ तपाईँको? 230 is equals to यो -5 छ, यो प्लस 3 छ। सो माइनस इन्टु प्लस के हुन्छ? माइनस, अनि साइन ठुलोको लाग्छ, that is -2 minus 3 n, ठिकै छ। त्यसको बादमा यसलाई यता कन्टिन्यू गरौँ, ठिक छ। सो 230 यो 2 यतापट्टि आउँदा के हुन्छ तपाईँको? That is plus 32। So कति हुन्छ तपाईँको यो plus 32 plus 2 is equals to minus 3 n। So 230 plus 2 गर्दाखेरि कति आउँछ तपाईँको? That is 232 is equals to minus 3 n। So that is a minus 3 n is equals to 232। So n is equals to 232 upon minus 3। So cancel, 3 1 छ 3, यो कति आयो तपाईँको? 3 232। So that is a 3 7 are 21, अनि यो कति भयो तपाईँको? 3 7 are 21, 22, 23। यो अलिकति के रङ भयो हुनसक्छ। सो ओके, के छ? -5 र प्लस 3। सो -5 र प्लस 3 गर्दा कति हुन्छ तपाईँको? That is -2, अनि यो -2 यता आएपछि प्लस 2, सो 232 आयो। Okay, something is wrong here. So let me एकपल्ट अगाडिबाट गरिदिउँ यसलाई। समथिङ वेन्ट रङ, यहाँबाट एकपल्ट गरौँ। क्यालकुलेसन के रङ हुनसक्छ, ठिकै छ, केही छैन। सो के गरौँ, यो that is 230 छ। सो 230 के छ तपाईँको? 230 छ।
230, यो माइनस 5 पहिला यता गयो अरे। सो माइनस 5 यतापट्टि जाँदा के हो तपाईँको? That is your, okay, यो माइनस 230 थियो नि त। ओके, यो कति थियो? माइनस 230 थियो। ओके, माइनस 230 थियो। यो जुन चाहिँ माइनस 230लाई मैले प्लस 230 लेखेको, that's why. So minus 230 छ, यो 5 उतापट्टि गयो, प्लस 5 मैले is equals to यो मल्टिप्लाई गर्दा कति तपाईँको 3n, minus 3n minus into minus कति भयो तपाईँको? 3 भइहाल्यो। सो यो माइनस 235 प्लस 5 गर्दाखेरि कति हुन्छ? Minus 230 plus 5, sign plus into minus minus, sign ठुलोको लाग्छ, that is 225 हुन्छ, is equals to यो के भयो तपाईँको? Minus 3n plus 3। So minus 225 छ, सो यो 3 यतापट्टि जाँदा के हुन्छ तपाईँको? माइनस 3 हुन्छ, is equals to minus 3n। So minus into minus के भयो तपाईँको? प्लस भयो, साइन के लाग्छ? ठुलोको लाग्छ, that is 228 is equals to minus 3n भइहाल्यो। यो माइनस र यो माइनस के हुन्छ तपाईँको? काटिन्छ। So 3n is equals to 228 हुन्छ। So n is equals to 228 upon 3 हुन्छ। So 3 6 are 18, 19, 20, 21। So 3 7 are 21 गरौँ। So 3 7 are 21, 22, 3 6 are 18। So what is n? N is equals to कति हो तपाईँको? 76। सो केही पनि गरिनँ। अघि मैले के गरेको छु भन्दा यहाँनिर जुन चाहिँ 230 छ, यो माइनस 230लाई मैले माइनसै लगाइन रहेछु। That is why it went all wrong. So minus 230 लगाएपछि सो एभ्रिथिङ वाज करेक्ट। अघिको सबै चिज सही थियो, तर यहाँनिर माइनस 230मा चाहिँ मैले के 230 मात्रै लगाएको छु। That's why you need to see the questions एकदमै इम्पोर्टेन्टली तपाईँले क्वेसन्सलाई चाहिँ हेर्नै पर्यो। So what is n? So n कति आयो तपाईँको? 76। भनेपछि यो जुन चाहिँ माइनस 230 छ, यो चाहिँ कुन चाहिँ टर्म रहेछ तपाईँको? 76th term रहेछ। सो माइनस 230 के रहेछ तपाईँको? 76th term हो भने अब मैले सम निकाल्न सक्छु। सो समको फर्मुला के हो? That is SN is equals to n by 2 into a plus L. L के हो? Last term. So SN, so n कति छ तपाईँको? That is कति रहेछ? 76th term रहेछ, is equals to n। N कति आयो तपाईँको? 76 upon 2 into के छ तपाईँको? A। What is a? A कति छ हाम्रो क्वेसनमा? ए कति छ? माइनस 5 छ। अब नभुल्यौँ, कति छ? माइनस 5 छ। त्यसलाई minus 5 plus what is L? Last term कति छ तपाईँको? That is minus 230 is your last term. ठिकै छ। So that is so 2 3 are 6, 7, 2 8 are 16। So कति आयो तपाईँको? 38। 38 into minus 5 plus into minus के? माइनस 230। ठिक छ। So 38 into minus into minus के भयो? प्लस, साइन ठुलोको लाग्छ, that is 235। कति आयो तपाईँको? 235। So now you need to multiply this. So 38 र यो मल्टिप्लाई गर्दा, सो यो प्लस छ, सो प्लस इन्टु माइनस के भयो? माइनस। अब यो मल्टिप्लाई गर्दा कति आउँछ? That would be a answer. So 235लाई कतिले मल्टिप्लाई गर्नु? 38ले मल्टिप्लाई गर्नु पर्यो। सो मल्टिप्लाई गरेर जति आउँछ, that would be a answer. So try this and see it कि तपाईँको आन्सर राइट हुन्छ कि हुँदैन। र आन्सर के हुनु पर्यो? That is माइनसमा आउनु पर्यो। किन माइनसमा? प्लस इन्टु माइनस के भयो तपाईँको? माइनस। अनि यो मल्टिप्लाई गर्दा some answers will come, so that would be answer. अब म गरिरहँदैन किनभने अननेसेसरी टाइम वेस्ट मात्रै हो। तर यहाँनिर एउटा मैले के रङ गरी पठाएको थिएँ भन्दाखेरि that is minus 230को जग्गा मैले 230 मात्रै राखेको थिएँ। That's why मेरो एन तपाईँको नेगेटिभ या फिर फ्रेक्सन्समा आउनु खोज्दै थियो, तर तपाईँको एन नम्बर अफ टर्म्स के भन्नु पऱ्यो तपाईँको? That is a whole नम्बरमा आएको हुनु पर्यो। ठिकै छ। What is the त्यो 230 रहेछ, त्यो कुन चाहिँ टर्म रहेछ? 76th term रहेछ। अब त्यही युज गरेर मैले that is an के हो? 76 लगाएर I can solve this kind of problem. ठिकै छ। Now moving on to next question, के भन्दैछ? That is the first term of an AP. So AP को फर्स्ट टर्म के हो? एपी को फर्स्ट टर्म के हो? 5 हो। अनि लास्ट टर्म के हो तपाईँको? 45 हो। त्यसो भने मैले के खोज्नु पर्यो? एन्ड यिनीहरूको सम चाहिँ के रहेछ तपाईँको? 400 छ। Find the number of terms and the common difference. So मैले के खोज्नु पर्यो? एन खोज्नु पर्यो, नम्बर अफ टर्म्स, अनि के खोज्नु पर्यो? कमन डिफरेन्स खोज्नु पर्यो। त हामीले के गरेको छ? फर्स्ट टर्म दिएको छ। फर्स्ट टर्म के छ एपी को? फर्स्ट टर्म के छ तपाईँको? 5 छ। त्यसमा कमन लास्ट टर्म दिएको रहेछ। के दिएको छ? Last term. So L is equals to कति दिएको छ तपाईँको? 45 छ। अनि सम एसएन, सो सम कति दिएको छ तपाईँको? 400 दिएको छ। कति दिएको छ सम तपाईँको? 400 दिएको छ। अब मैले के खोज्नु पर्यो? That is तपाईँको find the number of terms. So कतिवटा नम्बर अफ टर्म्स छ अनि के छ तपाईँको? कमन डिफरेन्स। ठिकै छ। सो कमन डिफरेन्स खोज्नु पर्यो। ठिकै छ। अब लास्ट टर्म भनेपछि तपाईँको 45। यो 45 चाहिँ के हो, कुन चाहिँ टर्म हो त्यो खोजेन, हाम्रो एन टर्म्स आइहाल्यो, nth term. What is it saying? Find the number of terms. So के खोज भन्दाको नम्बर अफ टर्म्स खोज भन्दैछ। अब यहाँ लास्ट टर्म के छ तपाईँको? लास्ट टर्म के छ तपाईँको? 45। यो 45 चाहिँ कुन चाहिँ टर्म हो? यो जुन चाहिँ 45 छ, 45 कुन चाहिँ टर्म हो? त्यसको बादमा हामीले खोज्यो भने find the number of terms. So nth term या नम्बर अफ टर्म्स हामीले पाउनु सकिहाल्छ। So let's use the formula, that is SN is equals to n by 2 into a plus L. ठिकै छ। What is your number of terms? So हामीलाई याद छैन।
तर अब nth term चाहिँ के हो? Sn, nth term चाहिँ के छ तपाईँको? That is your sum कति छ तपाईँको? 400 छ। त्यो 400 भइहाल्यो। What is Sn? Sn दिएको छ नि त। सो नम्बर अफ टर्म्स, समको नम्बर अफ टर्म्स 400। So n याद छैन, हामीले खोज्नु पऱ्यो n by 2। What is a? A के हो तपाईँको? फर्स्ट, that is के हो त? First term, that is 5, plus last term के छ तपाईँको? That is 45। So what is the last term? 45। So that is अब क्रस मल्टिप्लाई गर्दा यसले यसलाई मल्टिप्लाई गर्दा 2 4s are 8, so 800। यो 2 ले यसलाई मल्टिप्लाई गरेर 2 0 are 2 0, 2 4s are 8। So n, so 45 plus 5 गर्दाखेरि कति हुन्छ? That is 50, that is 50। N is equals to के भयो तपाईँको? 800, ठिकै छ। Therefore n is equals to 800 upon के हुन्छ तपाईँको? 50। यो क्यान्सल आउट गयो। सो कति हुन्छ तपाईँको? That is 5 16s are 80। So what is a n term? Number of terms कति हो तपाईँको? 16। So what is the number of terms? So find the number of terms. So therefore number of terms is equals to कति तपाईँको? 16। So what is n? So n is the number of terms. So n कति आयो हाम्रो? 16। Number of terms कति आयो तपाईँको? 16। So कसरी युज गरेँ? हाम्रो फर्स्ट टर्म पनि देख्छ, लास्ट टर्म पनि देख्छ, अनि सम पनि देख्छ। सम कति देख्छ? 400 देख्छ। भनेपछि सम कति देख्छ? सम अफ nth term कति हो तपाईँको? 400 हो। अब n को टर्म खोज्नु पर्यो, किन जुन चाहिँ यो लास्ट टर्म 45 छ, सो जो यो तपाईँको लास्ट टर्म छ, यो नै के हुन्छ तपाईँको? Nth term हुन्छ। सो n upon 2 गरेर हामीले के निकाल्यो तपाईँको? N निकाल्यो, that is number of terms कति आयो तपाईँको? 16। अब के खोज्नु पर्यो मैले? कमन डिफरेन्स खोज्नु पर्यो। सो कमन डिफरेन्स खोज्नु पनि एकदमै सजिलो छ यसको। कसरी खोज्छ common difference? So we know that an is equals to a plus n minus 1 के छ तपाईँको? D छ। अब यहाँनिर nth term के छ? सो nth term के छ तपाईँको? That is your nth term के छ तपाईँको? 45 हो। सो nth term के हो तपाईँको? That is your 45 term. So nth term के हो तपाईँको? 45 हो। अनि what is the number of terms? Last term के हो तपाईँको? 16th term हो। यो 45 जो रहेछ, यो 45 चाहिँ कुन चाहिँ टर्म रहेछ तपाईँको? 16th term रहेछ। किन कतिवटा टर्म छ यहाँनिर? 16वटा टर्म छ। अनि ए 45 के हो? लास्ट टर्म भनेपछि यो 45 के हो? This is a 16th term. So के हो 45 तपाईँको? 16th term. So a 16th is equals to a plus n minus 1 तपाईँको d। So what is a 16th term? So a 16th term के रहेछ तपाईँको? 45 हो। 45 ए के छ? फर्स्ट टर्म कति देख्छ तपाईँको? That is यहाँनिर 5 देख्छ। 5 प्लस n, अब n कति नम्बर अफ टर्म छ तपाईँको? 16 छ। So 16 minus 1, what is a d? So d नै खोज्ने हाम्रो काम हो। 45 यो उतापट्टि जाँदाखेरि minus 5 is equals to 16 minus 1 कति तपाईँको? 15 d। So 45 minus 5 कति भयो तपाईँको? 40 is equals to 15 d। So therefore d is equals to कति? 40 upon 15। So 5 8s are 40, 5 3s are 15। So therefore what is common difference? So d or common difference, common difference कति आयो तपाईँको? That is your तपाईँको कति आयो? 8 upon 3 is your common difference. So what is the common difference? So common difference कति रहेछ तपाईँको? 8 upon 3 चाहिँ कमन डिफरेन्स। अब लजिक के लाउनु पर्यो यहाँनिर भन्दाखेरि अलिकति अब बुझ्यो भने भइहाल्यो। सो के भन्दैछ, केही पनि डिफिकल्टी छैन। यो 45th term छ, यो 45 के हो? This is last term. अब कतिवटा नम्बर अफ टर्म्स रहेछ यहाँनिर? हाम्रो नम्बर अफ टर्म्स कतिवटा रहेछ भन्दाखेरि that is 16वटा टर्म्स रहेछ। कतिवटा? 16वटा टर्म्स रहेछ। त्यसमा 45 चाहिँ के हो? This the last term भनेपछि 16th term चाहिँ के भयो तपाईँको? 45 भयो। सो त्यही चिजले हिसाबले हामीले कमन डिफरेन्स खोज्यो, किन an is equals to a plus n minus d हो। त्यसको त यो 16th term, what was our 16th term? Is the last term. Total number of term 16 छ, भनेपछि लास्ट टर्म 45 छ भने 16th term के भयो तपाईँको? 45 भयो। सो त्यही गरेर मैले खोज्नु सकेँ के तपाईँको common difference. What is a common difference? So common difference equals to 8 upon 3। ठिकै छ। Let's do अर्को क्वेसन। के भन्दैछ? Sum of first terms, sum of first 15 terms कति? सम अफ फर्स्ट 15 टर्म्स कति छ? 750 छ। सो के भन्दैछ? Sum of first 15 terms. So sum of first 15 terms कति छ तपाईँको? 750 छ। त्यसको बादमा के भन्दैछ तपाईँको यहाँनिर? अनि is 750 and its first term, first term चाहिँ कति रहेछ? 15 रहेछ। फर्स्ट टर्म चाहिँ कति रहेछ तपाईँको? That is a 15 रहेछ। अब मलाई के खोज भन्दैछ यहाँनिर तपाईँको? That is a 20th term खोज भन्दैछ। के टर्म खोज भन्दैछ? 20th term. अब A20 चाहिँ के खोज भन्दैछ मलाई? खोज भन्दैछ। सो let's see कसरी गर्न सक्छ। So we know that है Sn is equals to n by 2 into a plus L, जहाँनिर L के हो? लास्ट टर्म हो, A के हो तपाईँको? फर्स्ट टर्म हो। सो SN कति देख्छ? सम कति देख्छ तपाईँको? That is 750 देख्छ। सो कति? 750 equals to n, n कति छ तपाईँको यहाँनिर? N कति छ तपाईँको? 15 छ। जो n छ, यो n कति छ तपाईँको? 15 छ। सो के हुन्छ? This is your 15 upon 2। So 15 upon 2।
अनि ए फर्स्ट टर्म कति दिएको छ तपाईँको? That is 15 छ, 15 प्लस L, ठिकै छ। अब त्यसको बादमा okay, just give a minute, let me plug in the charger. जुन चाहिँ मेरो डिभाइसको चार्जर सकिनु आँटेछ। Yes, now let's continue. Yes, अब के भयो? That is हाम्रो यहाँनिर SN यहाँनिर दिएकै छ, सम अफ 15 टर्म्स कति? 750। So sum of 15 terms 750। अनि nth term कति हाम्रो? N term यहाँनिर 15 छ, सो मैले 15 लेखेँ। सो फर्स्ट टर्म पनि दिएको छ 15, सो 15 लेखेँ। अब लास्ट टर्म खोज्नु पर्यो मैले। मैले के खोज्नु सक्छु अब तपाईँको? लास्ट टर्म खोज्नु सक्छु। L is your last term. So भनेपछि what is the last term? यो जुन चाहिँ लास्ट टर्म हो त्यसलाई अब खोज्नु सक्छु। सो 750 इन्टु 2, किनभने यो यसको मुनि 1 छ, सो क्रस मल्टिप्लाई 250 इन्टु 7 गर्दाखेरि तपाईँको कति हुन्छ? So 2 0 are 0, 2 5 are 10, 2 14, 15। So 1500 is equals to यो के 15 into 15 plus L value. So 1500 is equals to 15 into 15. So 15 into 15 is तपाईँको कति हुन्छ? 15 into 15 is 5 5 are 25, 1 2 are 2, so 225. So कति हुन्छ तपाईँको? 225 हुन्छ। त्यसको बादमा के छ तपाईँको? That is यो भइहाल्यो तपाईँको 225, 15, फेरि 15 ले 15 लाई भने फेरि 25, 15 L लाई मल्टिप्लाई गर्दा कति तपाईँको? 15 L, ठिकै छ। त्यसको बादमा यहाँ के छ तपाईँको? यहाँनिर एडिसन हुनु पर्यो, प्लस 15 15 are 225। So 15 plus L गर्दा कति त 15 L। So 1500, यो 225 यतापट्टि जाँदाखेरि minus 225 is equals to यो के हो तपाईँको 15 L। So यो माइनस गर्दाखेरि 1500 मा 225 माइनस गर्दाखेरि how much will get? So यहाँ 1 भयो, यहाँ 9 भयो, यहाँ तपाईँको 4 भइहाल्यो। सो 5, 10 मा 5 माइनस गर्दा 5, सो 9 मा 2 माइनस गर्दाखेरि 7, 4 मा 2 माइनस गर्दा 2, सो यो कति आयो तपाईँको 1। So plus into minus minus sign ठुलोको लाग्छ, सो कति आयो तपाईँको? That is 1275 is equals to कति आयो तपाईँको 15 L। So 15 L is equals to 1275। So L is equals to 1275 upon के छ 15। सो काटौँ, so 5 3 are 15, so 5 2 are 10, 11, 12, so 5 5 are 25, 26, 27, 5 5 are 25, so 3 1 are 3, 3 8 are 24, 25, 3 5 are 15. So what is the last term? So L is your last term. So last term कति आयो तपाईँको? 85 आयो, ठिकै छ। सो हाम्रो लास्ट टर्म कति आयो तपाईँको? 85 आयो। सो हाम्रो क्वेसन चाहिँ के छ? सो क्वेसन चाहिँ के खोज्नुपर्छ? That is हामीले that is तपाईँको 20th term खोज्नु पर्यो। के पढ्नु पर्यो हामीले? 20th term खोज्नु पर्यो। अब लास्ट टर्म चाहिँ के रहेछ हाम्रो? That is last term कति आएको छ तपाईँको? लास्ट टर्म कति आएको छ तपाईँको? 85। यो लास्ट टर्मले हामीले के खोजौँ? तपाईँको कमन डिफरेन्स खोजौँ। सो लास्ट टर्म कति छ तपाईँको? 85 भनेपछि AN is equals to A plus N minus 1 के हुन्छ तपाईँको? D। So अब लास्ट टर्म के छ तपाईँको? Nth term के छ तपाईँको? लास्ट टर्म nth term के छ तपाईँको? That is 85 आयो भर्खर। लास्ट टर्म के आएको छ तपाईँको? 85। सो म यहाँ के लेख्न सक्छु? 85 is equals to A first term के छ? फर्स्ट टर्म कति दिएको छ तपाईँको? 15 दिएको छ। फर्स्ट टर्म कति दिएको छ? 15 दिएको छ। So 15 plus N. So last term जुन चाहिँ छ 85, यो कुन चाहिँ टर्म रहेछ तपाईँको? That is your 15th term हो। के हो तपाईँको? 15th term हो। यो 85 छ, यो कुन चाहिँ टर्म हो तपाईँको? 15 टर्म। कसरी चाल पाउँछ? Because यहाँनिर लेखेकै छ that is sum of के भन्छ 15 टर्म्स भन्दैछ। सम अफ कति टर्म्स? 15 टर्म्स भन्दैछ। सम अफ 15 टर्म्स हो भने तपाईँको L 85 भने लास्ट टर्म 85 भने what term is this last term? यो 85 के हो तपाईँको? 15th term हो। किन हामीले अगाडि अलरेडी क्वेसनमा देख्छ that is S15, sum of 15 terms भन्दैछ। कतिवटा टर्म रहेछ? 15वटा टर्म रहेछ। अनि लास्ट टर्म के रहेछ तपाईँको? That is 85 रहेछ। भनेपछि 85 कुन चाहिँ टर्म हो तपाईँको? 15th term हो। त्यो के हुन्छ? 15 माइनस 1 अनि D। So 85 यो 15 उताबाट जाँदाखेरि minus 15 is equals to यो 15 इन्टु D गर्दाखेरि कति आयो? 15 D minus 1 into D गर्दाखेरि कति आयो तपाईँको? D, ठिकै छ। सो 85 माइनस 15 गर्दाखेरि कति आयो तपाईँको? 70 आइहाल्यो। सो 15 माइनस यो कति आयो तपाईँको? 14 D आयो। So 14 D is equals to 70। So D is equals to 70 upon के आयो तपाईँको? 14। So 14 1 are 14, 14 5 are के हो तपाईँको? 70। Therefore D common difference कति आयो तपाईँको? कति आयो तपाईँको कमन डिफरेन्स? 5 आयो। So this is not the answer. Answer अझै नआएको छ। आन्सर के खोज्नु पर्यो तपाईँले? That is find the 20th term खोज भन्दैछ। हामीलाई के खोज भन्दैछ तपाईँको? 20th term हो भनेर खोज भन्दैछ। सो 20th term तपाईँले कसरी निकाल्न सक्नुहुन्छ? Let's see 20th term कसरी निक्लिन्छ अब तपाईँको। So A20 is equals to के? A plus N minus 1 तपाईँको D।
अब 20th term खोज भन्दैछ। सो ए कति छ तपाईँको? 15 छ, plus n। So what is n? So 20 minus 1। अनि d, भर्खर कमन डिफरेन्स कति निकाल्यो हामीले? 5। सो कमन डिफरेन्स कति निकाल्यो हामीले? 5। So 5, 15 plus 20 minus 1 कति हुन्छ तपाईँको? 19 इन्टु 5 भइहाल्यो। सो 15 प्लस 19 5 are कति हुन्छ तपाईँको? 95। So if I'm not wrong, 19 5 are कति हो तपाईँको? 95। 5 9 4 5 6 8 9, ठिकै हो, 95। सो 95 प्लस 15 गर्दाखेरि कति हुन्छ? 5 5 10 9 10 11। सो कति हो तपाईँको? 110। So therefore the 20th term, so 20th term of an AP कति आयो तपाईँको? 110। So I know यो अलिकति तपाईँको लेन्दी क्वेसन पनि लाग्यो, कन्सेप्ट बुझ्नु साह्रो लाग्यो होला। So this is the best possible way कुनै यो समलाई सल्भ गर्नु सक्छ। अब योभन्दा अझै सजिलो चाहिँ I don't think कि कुनै अरू मेथड छैन। त अब मैले बिस्तारैसँगले ट्रेडिसनल मेथडलाई गर्दै गर्दै गएँ, प्लस फर्मुला पनि लगाएँ। So now you can solve this kind of question. So फर्स्टमा के पनि भन्दा find the sum of 15 terms। Sum of 15 भन्छ कतिवटा टोटल टर्म्स रहेछ? 15वटा टर्म छ। अनि एपी चाहिँ त्यो सम चाहिँ कति हो? 750। भनेपछि मैले लास्ट टर्म, सो लास्ट टर्म कति निकालिसकेको थिएँ? That is last term मैले कति निकालेँ तपाईँको? 85 हो। सो लास्ट टर्म निकालेँ। अब लास्ट टर्म 85 निकालेपछि भनेपछि कतिवटा टोटल नम्बर अफ टर्म छ? 15वटा टर्म छ भने टोटल नम्बर अफ टर्म्स यो 85 चाहिँ के हो? 15th term हो। 85 के हो? 15th term हो। भनेपछि मैले यो 85 लास्ट टर्म निकालेँ 85 भनेपछि मैले के निकाल्न सक्छु? Common difference. अब एनको जग्गामा मैले के 15, किनभने यो 85 के हो तपाईँको? 15th term हो। सो यो के लेखेँ मैले? 15th लेखेँ। सो गर्दै गर्दै जाँदा मैले कमन डिफरेन्स पाएँ। त्यसको बाद मैले लास्टमा क्वेसन के थियो? That is चाहिँ तपाईँको 20th term निकाल्नु थियो। अनि फाइनली मैले 20th term निकालेँ। What is the 20th term? So that is your 110 is your 20th term. ठिकै छ। So now let's move on to next question. के भन्दैछ यहाँनिर तपाईँको? Solve x. So के खोज्नु पर्ने? मैले एक्सको भ्यालु खोज्नु पर्यो। जुन चाहिँ यो एक्स छ, यो एक्सको के खोज्नु पर्यो? मैले भ्यालु खोज्नु पर्यो। जब चाहिँ तपाईँको के छ, that is 1 plus 4 plus 7 plus 10 plus गर्दै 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 एक्स हुन्छ अरे, is equals to 287 हुन्छ अरे। त्यहाँनिर चाहिँ मैले यो के को भ्यालु खोज्नु पर्यो? यो एक्सको के खोज्नु पर्यो? भ्यालु खोज्नु पर्यो। ठिकै छ। के को भ्यालु खोज्नु पर्यो? मैले यो एक्सको भ्यालु खोज्नु पर्यो। सो let's see कस्तो प्रकारले यो क्वेसनलाई हामीले सल्भ गर्नु सक्छ। That is तपाईँको के छ, पहिला कुरा बुझ्नु, यहाँनिर फर्स्ट टर्म के छ? ए फर्स्ट टर्म के छ तपाईँको? 1 छ। ठिक छ। यहाँ common difference d, so 4 minus 1 के हुन्छ तपाईँको? That is a 3। So common difference के छ तपाईँको? 3 छ। फर्स्ट टर्म के छ तपाईँको? 1 छ। ठिक छ। पहिला मैले के खोजौँ? That is last term. यो एक्स के हो तपाईँको? यो एक्स के हो? यो एक्स के हो तपाईँको? This is a last term. यो के हो तपाईँको? एक्स के हो तपाईँको? लास्ट टर्म हो। सो मैले एकपल्ट यो फर्मुला लगाऊँ। That is के लाउँछु? Sn is equals to n by 2 into 2a plus n minus 1 d। यो फर्मुलाले मैले यो के खोज्नु सक्छु? That is a n number of terms खोज्छु। किन यो एक्स के हो? लास्ट टर्म हो। यो के हो तपाईँको? एक्स के हो तपाईँको? लास्ट टर्म हो। अब यो लास्ट टर्म खोज्नु पहिला नम्बर अफ टर्म्स खोज्नु पर्यो, कुन चाहिँ टर्म बिलोङ गर्छ, टोटल नम्बर अफ टर्म्स खोज्नु पर्यो। So total number of terms खोज्यो भने मैले यसलाई आरामसँगले खोज्नु सक्छु। ठिकै छ। So Sn is equals to कति छ तपाईँको? सम अफ टर्म्स कति छ? 287। सो कतिवटा सम अफ टर्म्स कति छ तपाईँको? 287 छ। सो के छ त मैले यहाँनिर 287 is equals to n, n याद छैन हामीलाई कुन चाहिँ नम्बर अफ टर्म्स हो। So 2, that is a 2 a, a कति छ तपाईँको? फर्स्ट टर्म 1 छ, 1 प्लस एन, एन पनि याद छैन, एन माइनस 1, अनि डी, डी कति छ तपाईँको? 3 छ। ठिक छ। अब यसलाई यहीँ गर्दै जाउँ। That is 287 into 2। So 287 into 2 multiply गरेर 2 sevens are 14, 2 8 16 17, 2 2 are 4 5। So कति आयो तपाईँको? 574। So 287 into 2 multiply गर्दा कति? 574 is equals to के हुन्छ तपाईँको? यो एन छ, एन, ठिकै छ, एन। त्यहाँबाट यो के छ तपाईँको? 2 इन्टु 1 कति भयो? 2, ठिकै छ, प्लस सो यो के भयो? 3 इन्टु एन कति भयो तपाईँको? 3n। अनि 3 इन्टु 1 गर्दाखेरि कति? माइनस 3, ठिकै छ। त्यसको अन्त 574 is equals to यो n into, so minus 3 plus 2, plus into minus minus, sign ठुलोको लाग्छ, कति भयो? माइनस 1 प्लस 3n, ठिकै छ। त्यसमा 574 is equals to n into minus 1 कति हो? Minus n plus n into 3n गर्दाखेरि कति तपाईँको? 3n square. भनेपछि मैले यो 574लाई यता लग्यो भने के हुन्छ? That is तपाईँको 0 is equals to minus n plus 3n square minus 574 हुन्छ। अब यसलाई म के लेख्न सक्छु? यसलाई 3n square minus n minus 574 equals to 0। Now what is in this? So this is a quadratic equation फर्ममा आयो।
That is 3n square minus n minus 574 is equals to 0. So यो के फर्ममा आयो तपाईँको? This is under your quadratic equation form. केमा? क्वाड्रेटिक इक्वेसन फर्म आयो। So now let's solve this by a quadratic equation. So के हो? That is 3n square minus n minus 574 equals to 0. You know that यो अगाडिको र तपाईँको यो पछाडिको, that is coefficient of n square र तपाईँको यो कन्स्ट्यान्टलाई के मल्टिप्लाई गर्नु पर्यो। So 3 4s are 12, 3 7s are 21, 22, 3 5 are 15, 16, 17. त्यसको एलसिएम निकाल्नु पर्यो। So 2 8s are 16, 17, 2 6 are 12, 2 1s are 2. So 3 ले 3 2s are 6, 7 8, 3 8s are 24, 25, 23, 3 7s are 21. So यसलाई के गर्नु? 7 7 4s are 28, 7 1s are 7. So 2 3s are 6, 6 7s are 42. So 42 र तपाईँको 41 मल्टिप्लाई गर्दा कति हुन्छ? 42 र 41 मल्टिप्लाई गर्दा कति हुन्छ? तपाईँको 1722 हुन्छ। अनि 42 मा 41 माइनस गऱ्यो भने कति हुन्छ? मेरो 1 हुन्छ। सो भनेपछि what are those magic numbers? So quadratic equation chapter मैले डिटेलमा एक्सप्लेन गरेको छु यो middle term breaking. So 42 र 41 मल्टिप्लाई गर्दा 171, अब 42 र 41 माइनस प्लस गर्दा कति हुन्छ? 1 हुन्छ। भनेपछि त्यो 3n square minus के हुन्छ तपाईँको? That is 42 minus 41 n minus 574 equals to 0. So 3n square minus 42 into n कति भयो? 42n. So minus into minus के भयो तपाईँको? प्लस के भयो? 41n minus 574 equals to 0. ठिकै छ। यहाँबाट कमन के छ? 3n common छ। सो 3n common निकाल्दा n minus कति हुन्छ तपाईँको? 14 हुन्छ। प्लस यहाँबाट के 41 कमन निकालेँ मैले, n minus कति हुन्छ? अब यो 14 हुन्छ। सो यो 574 बाट 41 कमन निकाल्दा कति हुन्छ तपाईँको? 14 नै हुन्छ। ठिकै छ। यो 574 बाट 41, 574 लाई 41लाई डिभाइड गर्नुहोस्, कति आउँछ? 14 नै आउँछ। सो के के n minus 4, n minus 4, 14, sorry, n minus 14, अर्को के 3n plus 41 equals to के छ तपाईँको? 0। ठिकै छ। So n minus 14 equals to 0 or 3n plus 41 equals to 0. So n equals to कति आयो तपाईँको? 14 आइहाल्यो। और के आयो तपाईँको? N equals to यो 41 उता जाँदाखेरि माइनस 41, यो 3 मुनि जाँदाखेरि यो आइहाल्यो। So what is the value of n? So कुन चाहिँ भ्यालुले हामीले n number of terms लेख्न सक्छ? That is a 14. So यसलाई लिन सक्छ। So what is the number of terms? कि नेगेटिभमा त हुन सक्दैन। So what is n, what is number of terms कति आयो? नम्बर अफ टर्म्स कति आयो? So let's do it here. के हो? That is तपाईँको number of terms. So n is equals to number of terms कति आयो तपाईँको? 14 आयो। सो नम्बर अफ टर्म्स कति आयो? 14 आयो। भनेपछि यो x के रहेछ तपाईँको? यो x कुन चाहिँ टर्म रहेछ तपाईँको? It is a last term. ठिकै छ। यो x के हो तपाईँको? लास्ट टर्म हो। अब कतिवटा टोटल नम्बर अफ टर्म्स छ? भर्खर निकाल्यो भने कतिवटा टोटल नम्बर अफ टर्म्स रहेछ? That is a 14 वटा। भनेपछि x कुन चाहिँ टर्म हो तपाईँको? 14th term हो। जुन चाहिँ यो x छ, यो x कुन चाहिँ टर्म भएछ? अब 14th term हो। भनेपछि मैले a, that is के लेख्न सक्छु? A, we know that a n is equals to a plus n minus 1 d. अब a n, so a के हो तपाईँको? A 14th term हो। So a 14 is equals to a कति छ तपाईँको? फर्स्ट टर्म कति छ? फर्स्ट टर्म कति छ? That is तपाईँको 1, फर्स्ट टर्म is 1 अनि कमन डिफरेन्स is 3। So के छ? That is 1 plus n, n कति छ? 14 minus 1 अनि d कति छ? 3 छ। अब what is a 14th term? So a 14th term के हाम्रो? That is x हो। So x is equals to 1 plus 14 minus 3 कति आयो तपाईँको? 13 into 3. So x is equals to 1 plus 13 3 are कति हो तपाईँको? 39. So x is equals to 39 plus 1 कति हो तपाईँको? 40. So what is the x value of x? So therefore what is the value of x? Therefore value of x is कति हो तपाईँको? 40. यो x चाहिँ के रहेछ तपाईँको? जुन चाहिँ यो x छ, यो x कति रहेछ तपाईँको? 40 रहेछ। That is 1 4 7 10 गर्दै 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 यो x को टर्म चाहिँ के हुनु पर्यो तपाईँको? That is a 40 रहेछ। कति रहेछ? 40। Find the solve for x. So what is the value of x? Therefore value of x, so के हो तपाईँको? Value of x is equals to कति हो तपाईँको? 40 is your answer, हैन? So I feel यो एउटा इन्ट्रेस्टिङ क्वेसन थियो अनि I hope you have understood. So I know it's a very easy question. तपाईँले आरामसँग यसलाई के गर्नु सक्नुहुन्छ? इजिली सल्भ गर्नु सक्नुहुन्छ। ठिकै छ। Now let's move on to next question. हामीले भर्खर कति नम्बरसम्म सक्यो? That is a 4 नम्बरसम्म सकेको छ। Now let's do तपाईँको फिफ्थ क्वेसन। ठिकै छ। के भन्दैछ? Find the sum of first 22 terms. So हामीले 22 टर्म्स, फर्स्ट 22 टर्म्सको के खोज्नु पर्यो? मैले सम खोज्नु, that is S22 को के खोज्नु पर्यो? मैले सम, that is 22 टर्मको सम खोज्नु पर्यो of an AP in which d common difference कति छ तपाईँको? 7 छ। अनि तपाईँको 22th term चाहिँ कति छ तपाईँको? That is 22nd term चाहिँ कति छ?
149 छ। 22nd term कति छ? 149। So you know that A22 is equals to A plus n minus 1 कति भयो? D भइहाल्यो। So A22 term कति छ तपाईँको? 149। 149 is equals to A, A थाहा छैन, A plus n, n कति भयो? 22 minus 1, अनि D कति देख्छ तपाईँको? 7 देख्छ। 149 is equals to A plus 22 minus 1 कति हुन्छ तपाईँको? 21 into 7। So 149 is equals to A plus, so 7 ones are 7, 7 twos are 14। So यहाँनिर खोज्न सक्छु मैले A is equals to कति आयो? 149 minus 147. So therefore A or the first term कति आयो तपाईँको? That is your 2. So what is your first term? So first term के रहेछ तपाईँको? 2 रहेछ, ठिकै छ। अब मैले के खोज्नु पर्यो? That is sum of कति? First 22 terms. So 22 terms को के खोज्नु पर्यो? सम खोज्नु पर्यो। आरामसँग सक्छु। That is S22 is equals to के हो तपाईँको? N by 2 into A plus L, ठिकै छ। So A plus L. अब लास्ट टर्म के हो यहाँनिर? सो लास्ट टर्म के हो यहाँनिर? That is your sum of 22 terms. So what is your last term? Last term is your 49. So के हो? 22 terms. So sum of 22 terms नै भन्दैछ, के भन्छ? Sum of 22 terms नै भन्दैछ। अनि A22, that 22nd term चाहिँ के? सरी, 22nd, अब अघिदेखि 22th भन्दै रहेछु, I'm really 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 sorry, it is 22nd. So 22nd term कति छ तपाईँको? 149 छ। अनि त्यस्तै त्यस्तै सम छ, त्यो 22 टर्म्सको सम। सो 22 टर्म्सको सम खोज भन्दैछ। सो 22 टर्म्सको सम खोज्ने फर्मुला के हो? That is n by 2 into A plus L. L के हो तपाईँको? Last term. Last term के हो यहाँनिर? 22 चाहिँ के हो तपाईँको? लास्ट टर्म हो। सो 22 लास्ट टर्म कति छ त तपाईँको? 149, ठिकै छ। भनेपछि S sum of 22 terms, sum of 22 terms equals to n. So n कति भयो? 22 upon 2। अनि ए फर्स्ट टर्म कति छ? हामीले अघि निकाल्यो भर्खर first term. So first term कति छ तपाईँको? 2 छ। सो फर्स्ट टर्म कति छ? 2। अनि लास्ट टर्म कति छ तपाईँको? 149। किन 22 is the last term हो भने सो कति छ तपाईँको? 149। सो मैले 149 लेखेँ। So is equals to 2 1 छ 2, 2 1 छ 2। So 11 into, so 40, 149 plus 2 कति हुन्छ तपाईँको? That is 149 plus 151, 151. So when you multiply 11 ones are 11, so 11 fives are के हो तपाईँको? 55, 56, ठिकै छ। सो त्यसको बाद 11 ones are 11, 12, 13, 14, 15, 16। So कति? 1661। So therefore sum of first 22 terms. So what is the sum of first 22 terms? The sum of 22 terms is 1661 is your answer. So पहिला 22 terms को sum चाहिँ कति रहेछ? यो 22 terms को sum कति आयो? That is the 1661. So what is the sum of first 22 terms? That is 1661. ठिकै छ। So that's all है। So आजको लागि यति नै गरौँ। नेक्स्ट क्लासमा we'll talk about more problems on sum. I know अलिकति यहाँनिर आजको यो सेसनमा मेरो अलिकति क्यालकुलेसन मिस्टेक्स भयो अगाडि, त्यो that is -230मा। I'm really sorry for that. त्यसले गर्दा तपाईँले कन्फ्युज हुनुभयो भने I'm really sorry for that. अनि I hope कि तपाईँले सम के गर्नुभयो, तपाईँले बुझ्नुभयो। सो अलिकति म रिभाइज गर्दा दिन्छु। जुन चाहिँ सम छ, त्यो सम निकाल्ने फर्मुला, that is some निकाल्ने फर्मुला दुईवटा फर्मुला छ। That is एउटा फर्मुला के हो? एउटा formula that is n by 2 है, के छ? N by 2 into A plus L. जब तपाईँको लास्ट टर्म दिएको छ या फिर लास्ट टर्म हामीले डिराइभ गर्यो, त्यतिखेर सम निकाल्नु फर्मुला के? That is n by 2 into A plus L, ठिकै छ। अब अर्को फर्मुला चाहिँ के छ तपाईँको जब सम निकाल्ने? That is Sn is equals to n by 2 into 2a plus n minus 1 d. So यो अर्को हो तपाईँको सम निकाल्ने फर्मुला। सो यो दुईटा formula according to the need of the question. So क्वेसनको need के छ अनि यो सम निकाल्ने क्वेसन अलिकति एपीमा हामीले पास्ट इयरमा पनि दुईपल्ट जस्तो देखिसकेको छ। सो त्यही कारण चाहिँ अलिकति एपीमा यो सम निकाल्ने फर्मुला अलिकति कन्सेप्ट क्लियर हुनु पर्यो अनि कुन चाहिँ फर्मुला कतिखेर युज गर्नु पर्यो, किनभने लास्ट टर्म निकाल्नु चाहिँ हामीले अलिकति के खोज्नु पर्यो, दिमाग लगाउनु सक्नु पर्यो। किनभने लास्ट टर्म नर्मली के हुन्छ? एनएथ टर्म हुन्छ। कुनै पनि एपीको लास्ट टर्म के हुन्छ तपाईँको? एनएथ टर्म हुन्छ। अनि एन निकाल्नु मैले कसरी त्यो भनिदिइहालेँ, ठिकै छ। So this is all about तपाईँको के हो? That is your AP of exercise 9.3। So 9.3 छ तपाईँको। आज हामीले के कम्प्लिट गर्यो? तपाईँको पार्ट 1लाई कम्प्लिट गर्यो। अब नेक्स्ट क्लासमा अहिले कम्प्लिट तपाईँको के हो? पार्ट 2। अनि eventually will finally be able to complete 9.3। त्यसको बादमा will start with GP. So त्यसको बादमा चाहिँ हामीले के निक्नु पर्यो तपाईँको? जीपी। अनि जीपीलाई दुईवटा एक्सर्साइज छ, that is 9.4 अनि 9.5। यो 9.5 र 9.5 कम्प्लिट भएपछि तपाईँको के हुन्छ? फाइनली एपी एन्ड जीपी दुइटै के हुन्छ? कम्प्लिट हुन्छ। र नेक्स्ट क्लासमा जब मैले 9.3को पार्ट 2 कम्प्लिट गर्छु, will finally complete तपाईँको एपी, त्यहाँदेखि खालि जीपी उब्रिन्छ, ठिकै छ। सो तर पनि कसैलाई पनि केही पनि प्रब्लम छ, कुनै पनि सम्स बुझ्नु गाह्रो भयो भने चाहिँ you can definitely contact to me in either of the social media platforms है। So thank you everyone, thank you.
For being part of Acwell family, a transformative journey towards achieving the best. Thank you. Stay connected.